अहिले फेरि यो मौनता क्षेत्रको लागि पनि हामीलाई 50,000 सहयोग गरिदिनु भएको छ। उहाँलाई तालीले सहयोग गरिदिनु होला।
आराधरान श्रम संस्कृतिको परिकल्पनाकार को होला?
यो सर एउटा क्वेसन सोद्धा हुन्छ? हर्क सम्पाङ।
हो।
दयाहाङ राई हिरो हुनुहुन्छ। उहाँले चाहिँ भन्नुभएको छ आजसम्मको सिनेमा, आजसम्म मैले यतिको सिनेमा गरेको छैन भनेर भन्नु भनिसकेपछि उहाँ जतिको मेगा स्टारले भनेको कुरा पक्का होला सायद, होइन? यो जेठ 25 गतेबाट रिलिज हुँदैछ। यो चाहिँ एकदमै राई कम्युनिटीको बारेमा बनेको हो कथा।
नमस्कार छ एसडिबी समूहबाट। र यो श्रम संस्कृति पार्क क्षेत्रभित्र बनेको हरेक संरचनामा दाताजीहरूको ठुलो योगदान छ। श्रमदाताहरूको त्यत्तिकै योगदान छ भनौँ भने सबैको योगदानको कारणले गर्दाखेरि यो सफल हुन सक्छ, हामी सफल भएका छौँ। थुप्रै संरचनाहरू हामीले निर्माण गरिसकेका छौँ श्रम संस्कृति पार्कभित्र। त्यसै अन्तर्गत हामीसँग अहिले भइरहेको प्रोजेक्टहरूमध्येमा झाँक्री दह, मौनता क्षेत्र र के अरे यो श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वारको पनि कामहरू बाँकी नै छ। त्यसको पनि केही कामहरू अब सुरु गर्दैछौँ। जस्तो गेटमा इन्टरलकिङ गर्ने कामहरू अब लगभग सुरु हुँदैछ, दाताहरू जोडिनु हुँदैछ। त्यसमा पनि त्यो पनि चाँडै नै तत्काल हस्तान्तरण गर्ने हाम्रो योजना छ। त्यसै गरी यो मौनता क्षेत्रको लागि भनेर अहिले थुप्रै दाताहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। गोविन्द राई, उहाँ चाहिँ क्यानाडामा हुनुहुँदो रहेछ हाल चाहिँ। अनि ज्यासन राई भन्नुहुँदो रहेछ उहाँलाई चाहिँ। उहाँले थुप्रै ठाउँमा सहयोग पठाउनु भएको छ। कोका खानेपानीमा पनि उहाँले 2 लाख रुपियाँ सहयोग गर्नुभएको थियो धेरै अगाडि। र अहिले फेरि यो मौनता क्षेत्रको लागि पनि हामीलाई 50,000 सहयोग गरिदिनु भएको छ। उहाँलाई तालीले सहयोग गरिदिनु होला। अनि टोपी, यो टोपी यसो गरौँ न है, राजन श्रेष्ठ भन्छन् फेरि भनेर मैले यता लुकाएँ यसलाई चाहिँ। यो टोपीहरू विशेष गरी यो चाहिँ दिदीबहिनीहरूलाई चाहिँ यस्तो टोपी आएको छ होइन। यो टोपी चाहिँ हामी
जेन्ट्सको लागि।
जेन्ट्सको लागि। अनि यो टोपी पनि उहाँबाट आएको छ। जम्मा कति थान? चार थान आएकोमा म एक थान परिगएँ, एक थान यता पऱ्यो होला, एक थान यता गरेर त्यसरी मिलाएर लागेको छौँ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आमा राजमाया राईको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै साकेला उभौली चाडको उपलक्ष्यमा छोरा बुहारी लोकेन्द्र राई र देवकुमारी राई पेशीबाट र नातिहरू पवन कुमार राई, गगन कुमार राई, नातिनी रानी राई, सोलुखुम्बु थुलुङ दुधकोशी गाउँपालिका हाल युएसएबाट चाहिँ सहयोग रकम यो चाहिँ हिरामा दिदीले 3 फिट उफ्रिदिनु होला, तपाईँ 3 फिट 5 फिट उफ्रिन्छु भन्नु भएको कारणले गर्दाखेरि यो 30,000 उहाँबाट 30,000 आएको छ।
पाँचपल्ट। पाँचपल्ट। अघि 3-5 फिट उफ्रिन्छ।
ताली पनि सहयोग र 3 फिट उफ्रिदिनु होला
ल खोइ त उफ्रेको, लु
उफ्र्यो
उहाँको लागि।
हजुर, अघि
उफ्रिनु पर्यो लु।
सबै उफ्रेको देखेर उहाँले चाहिँ
उफ्रिसकेको फला हान्छु भनेको, पाँचपल्ट फला हान्छु भनेको। हजुर, एकचोटि तल अनि एकचोटि यहीँ उफ्रियो अस्ति, अब दुईचोटि छ, तिनचोटि छ।
त्यसै गरी हिँड्दा हिँड्दै भेटिएको एकजना हुनुहुन्छ प्रकाश इस्बो लिम्बू, धरान 18 हुनुहुँदछ।
अहिले चाहिँ त्यो ढुङ्गाबाट।
उहाँले चाहिँ दिदीबहिनीहरूलाई, खास दिदीबहिनीहरूलाई भेट्न आउनुभएको, तर दिदीबहिनीको छुट्टी भइसकेको कारणले गर्दाखेरि भेट्नु भएन। अनि यसो चिसो खानु भनेर 3,000 रुपियाँ उहाँले पनि सहयोग, उहाँलाई पनि ताली।
ताली, धन्यवाद।
यसै गरी रामबहादुर राई, धरान 15 श्यामचोक, हाम्रो बडा हुनुहुन्छ उहाँ चाहिँ श्यामचोक, हाल युके, सहयोग रकम रु दिदीबहिनीलाई 5,000
ताली,
पठाउनु भएको छ। थुप्रै ठाउँमा उहाँले नै सहयोग गर्छ, कोकादेखि लिएर होइन रोज गार्डनमा पनि पठाउनु भएको छ।
धन्यवाद।
थुप्रै ठाउँमा उहाँले सहयोग गरेर सक्नु भएको छ। र यसै गरी पूजा लाबुङ ज्यूबाट दिदी बहिनीहरूलाई टोपी र पन्जा उपलब्ध र यो टोपी चाहिँ यो टोपी उयो टोपी
हामीले त लाएकै यो यस्तो खालको लाएकै पो छैन, सबैले लाउनु
छ, दिदीबहिनीहरूले लिइसक्नु भएको छ होइन, दिदीबहिनीको हातमा परिसकेको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
पन्जा 60 पन्जा।
अनि अब यो त सहयोगहरू आउने क्रम चाहिँ एकदम जारी छ।
दाजुभाइलाई चाहिँ छैन टोपी भनेर।
अब हामी केही दिनमा फेरि पछिल्लो अवस्थाको हामीसँग मौजुद होइन र अहिलेसम्म भएको केही कार्य प्रगति विवरणी चाहिँ हामी सायद सोमबार हामी प्रस्तुत गर्दैछौँ। लगभग हाम्रो यहाँको संरचनाको 50% काम सम्पन्न भइसकेको छ। अब 50% काम हामी चाँडै सम्पन्न गर्ने लक्ष्य लिएका छौँ र सम्पूर्ण दाताहरूप्रति हार्दिक नमन गर्दै हाम्रो अध्यक्षज्यूबाट यसो आशीर्वाद दिइदिनु हुन र त्यस पछाडि लगत्तै मिना सिंहज्यूबाट चाहिँ गाउँ आएको बाटोको बारेमा के हो भन्ने कुरो होइन पनि भनिदिनु होला। पहिला चाहिँ ए होइन, पहिला तपाईँले गाउँ आएको बाटोको।
पहिले भन्नुहोस् न, पहिले
दाइ त्यो माइक
आज चाहिँ म 12 दिन पछाडि सङ्घ संस्कृति पार्कको यो मौनता क्षेत्रमा आएको छु होइन।
वाइट एङ्गल छ मेरो।
काठमाडौँ गएका थियौँ हामी। म अलिक छिटो एक हप्ता अगाडि गएको थिएँ। त्योभन्दा पहिला चाहिँ सहयोग जसले आज सहयोग गर्नुभएको छ सम्पूर्ण सहयोगी दाताहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु मेरो तर्फबाट र सम्पूर्ण दिदीबहिनीहरूको तर्फबाट। र आजको यो एपिसोडमा हाम्रो कमला दिदीले खाजा खुवाउनु भएको छ, उहाँलाई पनि अलिक पर खाइराख्नु भएको छ, पेट डम्म अगाएको छ होइन। उहाँलाई पनि आभार व्यक्त गर्दछौँ। यसरी नै हाम्रो सबै कुराहरूमा
खाइसके भए त भात हुन्छ नि।
हाम्रो यो टिमहरूको चाहिँ एकदमै सहकार्य मिलेर नै हामीले यति धेरै कामहरू सफल गराइसकेका छौँ। काठमाडौँ गएको बेला हामीलाई धेरै मान्छेहरूले भेट्नुभयो होइन, र भेटेका व्यक्तित्वहरूले चाहिँ मेयर हर्क साम्पाङलाई नै भेटेको अनुभव गर्नुभएको छ होइन। हामीले केही उपहारहरू ल्याएका छौँ, भोलि मेयर साहबलाई प्रत्यक्ष रूपमा दिने कार्यक्रमको सेड्युल भइरहेको छ। र त्योभन्दा अगाडि चाहिँ आज यहाँ आउन मलाई चाहिँ एकदम कहिले पुगेर आउने भन्ने पनि भइरहेको थियो। अनि राम र म पनि काठमाडौँ गएको थियौँ, म अलि अगाडि गएको थिएँ, एक हप्ता अगाडि पछाडि आउनुभयो। त्यो चाहिँ हाम्रै टिमबाट बनेको बाखाम्मा भन्ने चाहिँ बाखाम्मा मुन्दुममा मान्छे भन्ने नाटक चाहिँ मञ्चन भइरहेको छ। र उहाँहरूको टिमबाट चाहिँ हाम्रोमा आएर चाहिँ सुम्निमा पारुहाङ साँझलाई चाहिँ एकदमै धेरै सपोर्ट गरेर जानुभएको छ। र उहाँहरूले पनि उहाँहरूको काममा चाहिँ हामीलाई सहभागी हुन निम्तो दिनुभएको थियो मेयर हर्क साम्पाङ र हामीलाई। तर उहाँले चाहिँ जान भ्याउनु भएन, कामको एकदमै बढी सेड्युल बढी भएर चाहिँ तपाईँले नै गइदिनुहोस्, मेरो प्रतिनिधित्व पनि तपाईँले नै गरिदिनु होला भनेर मेयर साहबले भन्नुभएको थियो। र म गएँ र उहाँका सबै कुराहरू चाहिँ नाटक हेर्न आउनुहुनेहरूलाई मैले सेयर पनि गरेँ त्यहाँ होइन, उहाँहरूले बुझ्नु पनि भयो, मेयर साहबको सन्देश पनि सुनाइदिएँ। अनि काठमाडौँ भनेको अब कलाकारहरूको खानी, म एक चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान चलिसकेपछि कलाकार समन्वयको संयोजकको रूपमा रहेको छु। त्यही हिसाबले पनि कलाकारहरूसँग धेरै भेटघाट भइरहन्छ होइन। हामीले चाहिँ यसरी नै धेरै धेरै ठुला ठुला कामहरू गरिसकेका छौँ। अस्ति सुम्निमा पारुहाङ चैत्र 10 गते सम्पन्न गरेर हामीले 75 लाख अभियानलाई बुझाइसकेका छौँ। मेरो अनलाइन टिमलाई यहाँ जोडिनु भएको फेरि सेवाहरू। अनि धेरै कामहरू जब मेयर हर्क साम्पाङ धरानमा मेयर भएर आउनुभयो, सबैलाई एकता गराउनु भएको छ होइन। बिचमा कहिलेकाहीँ यताउता भन्ने कुरा त ढुङ्गा के अरे अगुल्टो पनि नखसी बल्दैन भन्ने कुरा त हुन्छ होइन दिदी। त्यस्तो कुराहरूलाई चाहिँ माइन्ड नगरिकन, इगोको रूपमा नलिकन हामी झगडाहरू चाहिँ नगरौँ भन्छु म चाहिँ। त्यो सुनेको छैन, कतै त्यस्तो हुनसक्छ टिममा काम गर्दा भन्ने मात्रै हो। हामीले धेरै कामहरू गरिसकेका छौँ सहकार्य गरेर। र मैले अब अलिकति अगाडि पनि भनिसकेँ, हामीलाई त्यहाँ कलाकारको टिमबाट चाहिँ अर्को एउटा जिम्मेवारी पनि दिएर पठाउनु भएको छ। चलचित्र गाउँ आएको बाटो भन्ने चाहिँ एउटा एकदमै दयाहाङ राई हिरो हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएको छ आजसम्मको सिनेमा, आजसम्म मैले यतिको सिनेमा गरेको छैन भनेर भनिसकेपछि उहाँ जतिको मेगा स्टारले भनेको कुरा पक्का हो होला सायद होइन। यो जेठ 25 गतेबाट रिलिज हुँदैछ। यो चाहिँ एकदमै राई कम्युनिटीको बारेमा बनेको हो कथा होइन। पहिला हामीले नुमाफुङ भन्ने चलचित्र चाहिँ नवीन सुब्बा दाइले बनाउनु भयो, त्यो चाहिँ हाम्रो लिम्बू समुदायमा थियो। हाम्रा कथाहरूलाई त्यति बेला नै अन्तर्राष्ट्रिय हिसाबमा हामीले चिनाइसकेका छौँ। लिम्बूहरूको कस्तो हुन्छ कथा होइन, उनीहरूको चाहिँ संस्कार संस्कृति कस्तो हुन्छ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गरेर हामीले हाम्रो लिम्बूहरूले चाहिँ हाम्रा कुराहरू पुऱ्याइसकेका छौँ। अब पालो आएको छ राईहरूको होइन।
राईहरूको कथा कस्तो छ होइन। अस्ति धेरै ठाउँ चाहिँ विदेशतिर नोमिनेसनमा पनि परिसकेको छ। अब विदेशबाट चाहिँ अहिले गाउँमा आइरहेको छ होइन, गाउँ आएको बाटो। त्यसको लागि पनि सबैभन्दा बढी अपेक्षा गरिएको ठाउँ, सिनेमा चल्ने ठाउँ भनेको चाहिँ धरान हो भनेर चाहिँ गाउँ आएको बाटोका टिमले चाहिँ हामीलाई जिम्मेवारी दिएर पठाउनु भएको छ। उहाँ रामलाई पनि थाहा छ। अब त्यो सिनेमालाई पनि हाम्रो टिमले मेयर हर्क साम्पाङको समर्थक अथवा सहकर्मी सहयोगी जे भनौँ, सधैँ पनि हामीले चाहिँ हलहरू अब धेरै ठुलो टिम भएकोले गर्दाखेरि किन एक्लै एक्लै हेर्ने, हामीले यति धेरै काम त चाहिँ सँगै भएर गरिरहेका छौँ भने यस्ता मनोरञ्जनका कुराहरू पनि हामी सँगै हेरौँ भन्ने खालको एउटा कल्चर बिल्डअप भइसकेको छ होइन। त्यही भएर योपल्ट पनि पहिला जस्तै जारी सिनेमा हेऱ्यौँ हामीले, अस्ति गोर्खा वरियर हेऱ्यौँ, अब त्योभन्दा बढी चाहिँ अहिले गाउँ आएको बाटो हेर्नलाई चाहिँ म सम्पूर्ण यहाँ उपस्थित हुनुहुने त सुनिराख्नु नै भएको छ, तर मिडियाको माध्यमबाट पनि गाउँ आएको बाटोलाई चाहिँ हेरिदिन हुन र आफ्नो कथा हेर्न चाहिँ अपिल गर्दछु। जेठ 26 गते 25 गते म हुन्छु र सबैजना हुन्छौँ, हामी सँगै सिनेमा हेर्नेछौँ। सबैलाई हार्दिक अनुरोध छ।
यो अघि लेखेको
जम्मा 88,000 आएको छ है आज, 88,000।
धेरै धेरै धन्यवाद। र यो सम्पूर्ण अभियान चलाउनेहरूलाई, मिडिया कर्मीहरूलाई र मिडिया छोराहरूलाई, नातिहरूलाई मेरो धेरै धेरै नमस्कार। तपाईँहरूले गर्दाखेरि नै यस्तो हुन्छ भन्ने अब सबैले बुझिराख्नु भएको छ। र यहाँ सम्पूर्ण यी मिना सिंहज्यूहरूले उहाँ उसले खानापिना गर्नुहुन्छ, कमलाले हामीलाई सबैले सहयोग गर्नुहुन्छ, यत्रो दिदीबहिनीहरूले कति सहयोग गर्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ र हामीले यो पैसा पाएको छ। र मलाई धेरै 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 खुसी लाग्छ हाम्रो नगरपिता हर्क साम्पाङज्यूले गर्दाखेरि हामी यत्रो साथीहरूसँग जोडिनु पायौँ र खुसी, हाम्रो एकदम खुसी, यी पैसा लिनु पायौँ छौँ हामी यत्रो खुसी। यो पैसा हेर्नु न, यहाँ कति अँगालाभरि पैसा पाउँछ, कति खुसी। यही पैसा पाउँछ र नि खुन पसिनै नभनिकन हामी घरबाट छोडेर यहाँ आएर बुरु उफ्रेर 5 पल्ट उफ्रिनु पर्ने म अझै र धेरै धेरै तिन मात्रै पुगिरहेछ, अझै तिनवटा 4 5 2 पल्ट उफ्रिनु पर्ने यो पैसा माग गरे बेला अस्ति।
मात्रै पुग्यो।
तर तपाईँहरूको धेरै धेरै धन्यवाद र तपाईँहरूलाई सुनमा पारू हामीले धेरै धेरै आशीर्वाद दिउन् र यो पैसा दिनुहुने सम्पूर्ण दाता धरानमा हामीले यत्रो काम गर्नुभएको गरेको र तपाईँहरूले हेर्नुभएको र तपाईँहरूले सिरियलहरू अरू केही हेर्नुहुन्न, आखिरी यही नै हर्क साम्पाङकै टिमको हेर्नुहुन्छ, हामी उहाँकै टिम हो, यही हेर्नुहुन्छ, मलाई खुसी लाग्छ। र यही हेरेर नै तपाईँहरूले यो पैसा पठाइदिनुहुन्छ, टोपी पठाइदिनुहुन्छ, हातमा लाउने पन्जा पठाइदिनुहुन्छ, के के तपाईँहरूले कति पठाइदिनुहुन्छ, रुमाल तौलिया पठाइदिनु, अस्ति 2 बोरा तौलिया पठाइदिनु भयो, कति खुसी लाग्छ।
मुख पुछ्ने तौलिया पठाइदिनुहुन्छ।
र यो सम्पूर्ण सबै म नगरपिता हर्क साम्पाङले अभियान चलाउनु नै राम्रो ठुलो कुरा हो र हामीले त्यो हर्क साम्पाङ जिउ पाउनु नै हाम्रो एकदम ठुलो कुरा र हामीले धरान बनाउनु पायौँ र यसो एउटा ढुङ्गा भए पनि बोकेर यत्रो गाह्रो लाउनु पायौँ र खुसी लाग्छ हामीलाई। र यो खुसीको कुनै सीमा नै छैन। यो पैसा पाएको राम राम राम, म त अरूलाई नदिउँ जस्तो लाग्छ, के गर्नु है, कोषाध्यक्षलाई दिनै पर्यो, म बोक्नै सक्दिनँ।
कोषाध्यक्षलाई त दिनु पर्यो।
अब उफ्रिनु पर्ने भए यसो भत्र भत्र उफ्रिनु पर्यो।
परेन त, ल ल ल उफ्रिनु पर्यो तपाईँ त।
कहाँ माथिबाट हो?
ल उफ्रिनुहोस्,
माथिबाट भन्थे उता
यहीँबाट
ल ल उफ्रिनु।
यहीँबाट कति यहाँ छोडिदिउ न यहाँ।
अँ।
अलिकति छोडिदिनु।
अनि मैले यहाँनिर माग गरेको थियो सम्पूर्ण अनि सम्पूर्णलाई मेरो धेरै धेरै नमस्कार। म कति भन्नु चाहन्थेँ होला, तर के गर्नु, यति नै आउँछ होइन। तपाईँहरूलाई मिडिया साथीहरूलाई म कति भन्न आउँथेँ, त मलाई यति नै आउँछ त। र मैले यहाँनिर टायल मार्बलको लागि पैसा मागेको थियो दाताहरूलाई र हेर्नु मलाई यसरी दिनु, म यसरी 5 पल्ट उफ्रेर देखाउँछु तपाईँहरूलाई भनेको थिएँ। तर 2 पल्ट कि कतिपल्ट भयो अरे, 3 पल्ट, अब 3 त 4 5, 2 पल्ट उफ्रिन्छु है त म।
एकचोटि मात्रै, अलिक पुगेको छैन, अलिक पुगेको छैन।
ल
72 वर्षको मान्छे यति फिट छ भन्ने देखाउनु खोजेको हामीले, यो
सम्पूर्णलाई मेरो नमस्कार।
हो
नलिनु होला।
म 72 वर्षको मान्छे, मलाई कति हौसला छ र म के गर्छु होइन, मलाई कत्रो हौसला छ, त्यत्रो पैसाको बिका आउँछ, टोपी आउँछ, रुमाल आउँछ, यस्तो पुछ्ने, मलाई कति हौसला छ।
ल
लु हेर्नुहोस् है सबैजना।
होइन, त्यस्तो गरेर निकै भयो। अब बाँकी चाहिँ फेरि अलिकति पुगेको छैन, फेरि उहाँले पुरा गरिदिनुहुन्छ सम्पूर्णलाई।
अब फेरि अब अलिकति बाँकी नै छ।
ल धन्यवाद।
अब त्यो अर्को उफ्रा हेर्नु छ, अर्को बाँकी नै छ, अर्को उफ्रा हेर्न छ।
अर्को पल्ट हेर्नु म उफ्रिन्छु।
ल
लु सम्पूर्णलाई धन्यवाद छ। ल।
दर्शकवृन्द, यतिखेर आराधनामा ठ्याप्पै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ छपक्क छोपेको छ त। कुन स्कुलबाट आएको, किन आएको भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई म यो टिममा एकजनालाई सोध्नेछु। म तलै गएर सोध्नेछु दर्शकवृन्द। ओहो, विद्यार्थी भाइहरू कहाँबाट पो आउनुभयो? नेपाल पुलिस स्कुलबाट। कहाँ गएर आउनुभयो? यहीँ घुम्नकै लागि आउनुभएको कि कतै घुमेर आउनुभएको हो कि?
घुम्नको लागि ओसो पार्क। होइन, यहीँ घुम्नलाई आएको।
कस्तो लाग्यो त?
राम्रो, धेरै राम्रो, धेरै विकसित पनि।
यो आराधरान श्रम संस्कृतिको परिकल्पनाकार को होला?
यो सर एउटा क्वेसन सोद्धा हुन्छ? हर्क सम्पाङ।
हो, हर्क साम्पाङ नै हो पक्का?
हजुर। हजुर।
1 2 3, हर्क साम्पाङै हो?
1 2 हजुर।
प्रश्न भन्नुहोस् त।
यो ओसो पार्क किन बनाएको हो?
यहाँ चाहिँ होइन विभिन्न ठाउँबाट मान्छेहरू, अहिले काम गर्ने मान्छे अल्छी भइसके होइन, दिमागमा पढ्ने मात्रै, तपाईँहरू जस्तो पढ्ने मात्रै, तर व्यवहारमा कसरी उब्जाने हुन्छ, उत्पादनसँग कसरी जोड्छ, कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरो चाहिँ यहाँ नमुना देखाउनको लागि चाहिँ यो पार्क निर्माण गरेको, श्रम संस्कृति पार्क।
हजुर हजुर हजुर।
तपाईँहरूले चाहिँ आज के के पाउनुभयो त यहाँ?
धेरै पहिला चाहिँ हामी आउँदाखेरि होइन धेरै त्यहाँसम्म मात्र बाटो थियो होइन, यो अब यहाँ यति धेरै विकास
तपाईँहरू जस्तो विद्यार्थीले हर्क साम्पाङलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अझै राम्रो पार्कहरू बनाउनु धरानमा होइन, यही पार्कलाई चाहिँ अलि
पार्कहरू
अझै विकसित र अझै राम्रो बनाउनु।
अझै राम्रो बनाउनु पर्यो। अनि तपाईँहरू जस्तो विद्यार्थीलाई चाहिँ यहाँ आएर के चाहिँ सिक्नु मन पराउनु भयो त? के सिक्नुभयो यहाँनिर आएर यो पार्कभित्र छिरेर?
धेरै कुरा
के के सिक्नुभयो? यहाँ श्रम कसरी गरिन्छ होइन, बिरुवा कसरी जोगाइन्छ, खोला नाला बाढीबाट कसरी
हजुर हजुर, फुल चाहिँ टिप्नु हुँदैन होइन,
फुल नटिप्ने हो, फुल नटिप्नु भनेर लेखेको रहेछ। अरू के छ? ल यसरी चाहिँ यसरी प्रहरी स्कुलबाट चाहिँ यसरी आराधरान भिजिटमा यसरी प्रहरी स्कुलबाट चाहिँ आज आराधरान भ्रमणको लागि चाहिँ यसरी आउनुभएको छ। देख्न सक्नुहुन्छ दर्शक।